आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी महोत्सव अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुभएका समस्त नेपाली भाषी साहित्य अनुरागीहरूमा म पुरुषोत्तम ढकाल यहाँहरूलाई नमस्कार टक्र्याउँछु अनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूप दिनुपर्ने हुन्छ। विशेष गरी यो कार्यक्रम धेरै विविधताका साथ आयोजना गरिँदैछ। अर्थात् भानुभक्त आचार्यलाई सम्झने क्रममा आज हामीले भर्जिनिया आसपासको क्षेत्रमा बस्ने नेपालीहरूको वनभोज, खेलकुद, कविता वाचन, विभिन्न चरणको कार्यक्रमहरूसहित आजको दिन बिताउने अठोट गरेका छौँ र त्यही क्रममा उपस्थित हुनुभएका नेपाली मूलका अमेरिकन नेपाली भाषी साहित्य अनुरागी मित्रहरूलाई म कार्यक्रम सञ्चालनको अनुमति माग्न चाहन्छु। सर्वप्रथम कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन आजका समारोहका मुख्य आयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरका अध्यक्ष श्री प्रकाश नेपाललाई समारोहको औपचारिकता अन्तर्गत सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। प्रकाश नेपाल, अनेसास डिसी मेट्रो च्याप्टर। सभापतिले आसन ग्रहण गरिसक्नु भएको छ। सभापतिको आज्ञाअनुसार म कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाली दूतावास, नेपालका लागि, अमेरिकाका लागि नेपाली दूतावासका उपनियोग प्रमुख अर्जुनकान्त मैनाली आजको समारोहको यो सत्रको मुख्य अतिथि हुनुहुन्छ। उहाँ एउटा सुखद खबर, उहाँको कार्यकालमा उहाँको प्रमोसनसहित नेपाल फर्किँदै हुनुहुन्छ। अर्को दुःखद खबर, अबको नेपाली समुदायको धेरै प्रोग्रामहरूमा उहाँको अनुहार देख्न पाइने छैन। उहाँको उत्साह, सहयोग र समर्थन पनि टाढैबाट पाउनुपर्ने हुन्छ। म आजका मुख्य अतिथि, प्रमुख अतिथि नेपाली नियोगका उपनियोग प्रमुख, माफ गर्नुहोला, नेपाली दूतावासका उपनियोग प्रमुख अर्जुनकान्त मैनालीलाई समारोहको मुख्य अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। अर्जुनकान्त मैनाली। यसै गरी यो समारोहमा अर्थात् यो आइएनएलएस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई जन्माएर आजको यो दिनसम्म ल्याइपुर्याउन आफ्नो अमेरिकी जीवनलाई, डायस्पोराको जीवनलाई समर्पण गर्नुहुने अनेसासका संस्थापक अध्यक्ष एवं वर्तमान ट्रस्टी होमनाथ सुवेदीज्यूलाई अतिथि, मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अन्य सबै अतिथिहरू जो नेपाली भाषा र साहित्यलाई अनवरत माया गर्नुहुन्छ, उहाँहरूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। समय यति बेला हामी आदिकवि भानुभक्त आचार्यको नाममा संसारभरि नेपाली भाषिक एकीकरणको आन्दोलनको कुरा गरिरहँदा नेपाली जातिले विश्व साहित्यमा गर्व गर्ने एउटा सत्पुरुष जननायक विश्वेश्वर प्रसाद कोइरालालाई पनि सम्झिनुपर्ने हुन्छ। विश्व साहित्यमा हामीले गर्व गर्ने नाम बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, राजनीति र साहित्य दुवै पाटोमा विश्व रङ्गमञ्चमा नेपालीहरूले गर्वसाथ भन्न सक्ने नाम बीपी कोइरालालाई आज देशभरि, मुलुकभरि र मुलुक बाहिर पनि सम्झिरहेका छन्। आजै मात्र स्पेनमा समाजवादी, युरोपभरका समाजवादी पार्टीहरूले विश्वका 5 राजनेताहरू, 20औं शताब्दीका राजनेताहरूको नाम घोषणा गर्ने क्रममा बीपी कोइराला नेपालबाट पर्नुभएको छ। उहाँ विश्व साहित्यका लागि मात्र होइन, नेपाली भाषा र साहित्यको आन्दोलनमा पनि अनवरत लाग्नुभयो। उहाँका उत्कृष्ट रचनाहरू आज पनि विश्व साहित्यमा नेपाली साहित्यको प्रतिनिधित्व गर्ने विषय बनेको छ। यो समारोहमा आज देशको अथवा देश बाहिर नेपाली जातिको विखण्डन, झगडा कलहको बिचमा नेपाली जातिलाई युनाइट गर्न सक्ने भाषा, साहित्य, राजनीति तिनै कुराले युनाइट गर्न सक्ने ती सत्पुरुष जननायक बीपी कोइरालालाई यो कार्यक्रम समर्पित गर्दै म कार्यक्रमको अन्य प्रोग्रामहरू सुरु गर्न चाहन्छु। आज्ञाले, सभापतिले आज्ञा दिनुहुन्छ भने जननायक बीपी कोइराला, साहित्यकार बीपी विश्वेश्वर प्रसाद कोइरालालाई हामीले आज 1 मिनट मौन धारण गर्न मिल्छ भने म सभापतिको आज्ञाले यो अनुमति चाहन्छु। सभापतिको आज्ञाले सत्पुरुष विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला को नाममा सबैले उभिएर 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। स्टार्ट। धन्यवाद। हामीले ती सत्पुरुष, युग पुरुष, भाषा, साहित्य, राजनीति र समाजवादी आन्दोलनका प्रणेता बीपी कोइरालालाई 1 मिनट सम्झेर श्रद्धासुमन अर्पण गरिसकेका छौँ। अब आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी महोत्सव समारोहमा मलाई उपलब्ध गराइएको कार्यक्रम अनुसार अनेसास डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालले उपलब्ध गराउनु भएको कार्यक्रम अनुसार भानुप्रति श्रद्धाञ्जली र नेपाली भाषामा योगदानबारे अनेसासका पूर्व अध्यक्ष अच्युत श्रेष्ठज्यूलाई मैले कार्यक्रमलाई छिटो छिटो अघि बढाइछु। अब कार्यक्रमको भानु द्विशतवार्षिकी महोत्सवको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि अमेरिकामा रहेको नेपाली दूतावास अर्थात् वासिङटन डिसी स्थित नेपाली दूतावासका उपनियोग प्रमुख अर्जुनकान्त मैनालीज्यूलाई भानु द्विशतवार्षिकी यो महोत्सवको उद्घाटन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी अन्य विशिष्ट अतिथिहरूलाई पनि यो समारोहको उद्घाटन गरिदिनु हुन, उहाँलाई साथ दिनु हुन आग्रह गर्छु र यसै साथ स्रष्टाहरूको तस्बिरमा माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। मुख्य अतिथि नेपाली दूतावास वासिङटन डिसीका उपनियोग प्रमुख अर्जुनकान्त मैनालीले भानु वर्ष 2013 को आजको समारोहको औपचारिक उद्घाटन गरिसक्नु भएको छ। अब हामी स्रष्टाहरूलाई भानुभक्त आचार्यसहित अन्य नेपाली साहित्यका स्रष्टाहरूलाई स्रष्टाको तस्बिरमा माल्यार्पण गरिदिनु हुन मुख्य अतिथि अर्जुनकान्त मैनाली, अनेसासका ट्रस्टी होमनाथ सुवेदी, डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपाल र इच्छुक महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।
माला पनि छन्। एउटा माला लगाएको।
2013 को सन्दर्भमा आज आयोजित यो विशेष समारोहमा आजका मुख्य अतिथि अर्जुनकान्त मैनाली, अनेसासका ट्रस्टी ओमनाथ सुवेदी, जीसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपाल र अन्य आमन्त्रित अतिथिहरूले आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण गरिसक्नु भएको छ। अब हामी आजका अर्का अतिथि चन्द्रकान्त आचार्यज्यूलाई ढिलै भए पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उहाँलाई हार्दिक आग्रह। उहाँले आफ्नै स्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। भानु वर्ष 2013 को सन्दर्भमा आज आयोजित यो कार्यक्रममा अब भानुप्रति आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली र नेपाली भाषामा भानुभक्त आचार्यले पुर्याएको योगदानबारे आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनेसासका पूर्व अध्यक्ष अच्युत श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्दछु।
नमस्कार, म अच्युत श्रेष्ठ। म त धेरै दिनपछि फेरि भाग लिँदैछु। मलाई त सुरुदेखि, सुरुमा म र हाम्रो ओमनाथ दाइले यो सुरु गरे, अनि पछि बिस्तारै बिस्तारै भइरहेको। तर म अलिकति इनएक्टिभ छु यस विषयमा। तर अहिले चाहिँ I'm back. र हाम्रो भानुभक्त आदिकवि मात्रै हुनुहुन्न, उहाँ चाहिँ लाइटिङ अफ नेपाली लिटरेचर हुनुहुन्छ, लाइट हाउस। र उहाँको then सबैलाई थाहा छ। यो नेपाली भाषा प्रसिद्ध गराउने मध्ये उहाँ आदिकवि र हामी चिनिराखेका छौँ। वास्तवमा म अझ उहाँलाई नेपालको तुलसीदास भन्नुहुन्छ उहाँ। सो उनको रामायण र उनको आध्यात्मिकतातिर मानिसहरूलाई आकृष्ट गर्ने उनको ठुलो योगदान छ। र त्यो जसरी तुलसीदासलाई सुरुमा त्यति बेलाका कविहरू र लेखकहरू, पण्डितहरूले धेरै विरोध गरेका थिए, यहाँसम्म कि उनको ज्यानसम्म लिन खोजेका थिए तुलसीदासको। त्यस्तै भानुभक्त आचार्यको जीवनमा पनि त्यस्तै भएको थियो, सबैले विरोध गरेका थिए र यहाँसम्म कि त्यस बेलाको शासकहरूलाई पनि अरू विरोधीहरूले कुरा लाएर उहाँलाई थुनामा पनि राखेका थिए। तर एनिवे उहाँ चाहिँ अब आदिकवि मात्र होइन, उहाँ हाम्रो धार्मिक कवि र नेता पनि हुनुहुन्थ्यो। सो उनको बारेमा जति भने पनि कमै छ। र यो समाजले, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जति गरे पनि उहाँलाई कमै हुन्छ। र हाम्रो एउटा प्रोग्राम छ कि भानु स्मारक भवन बनाउने र यो अन्तर्राष्ट्रिय साहित्य समाजको आफ्नो भवन घर बनाउने हाम्रो ठुलो इच्छा छ। र यसलाई हामीले नेपाली साहित्य समाजको एउटा नोबल एकाडेमी जस्तो बनाउने मेरो ठुलो इच्छा। यसै सन्दर्भमा तपाईँहरूलाई ज्ञान गराउन चाहन्छु। यतातिर म अब लाग्नेछु र तपाईँहरू सबैलाई अनुरोध गर्दछु कि भाग लिनुहोस्। र म आदि अहिलेको शङ्कराचार्य विजेन्द्रको ठुलो इच्छा छ नेपालीहरूको विकास होस्, नेपाली कल्चरको विकास होस् र उहाँले सकेको मद्दत गर्नु चाहनुहुन्छ। त्यो कुरो पनि तपाईँहरूलाई म भन्न चाहन्छु। र म चाहिँ यसै सन्दर्भमा उहाँबाट आशीर्वाद पाएको अन्तर्राष्ट्रिय हिन्दू फेडरेसनको म अध्यक्ष पनि छु। र यसले चाहिँ जहाँ जहाँ हिन्दूहरू छन् हरेक देशमा आफ्नो आदि शङ्कराचार्य शिवजीको मन्दिर र कल्चर स्थापना हुँदैछ। र विशेष गरेर अहिले उहाँबाट स्वीकृति भएको नेपालमा एउटा, मरिससमा र मेरील्यान्डको अमेरिकामा उहाँले चाहिँ मन्दिर र सांस्कृतिक भवन बनाउने इच्छा गर्नुभएको छ। र त्यसै सन्दर्भमा यदि यो समाजले भानु जयन्तीको सन्दर्भमा भवन बनाउने, आफ्नो त्यहाँ संस्कृति जोगाउन प्रयास गर्ने सन्दर्भमा यदि चाहन्छ भने त्यहाँ भवनको लागि र त्यहाँ आदि शङ्कर नेपालेश्वर मन्दिर पनि राख्न सकिन्छ। यसको लागि म अर्जुन श्रेष्ठले प्लेज गर्छु $25,000 तिर्न र हरेक दिन डलर ए डे अर्को जम्मा गर्ने र लोन पनि महिनाको 300 लोन म यो मन्दिर बनाउनलाई पनि दिन चाहन्छु। त्यस्तै अरू अरूबाट पनि र यो भवन बनाउनु, मन्दिर बनाउनु, यसमा चाहिँ महिनाको 300 लोन र every day dollar a day यसको कोषमा जम्मा गर्न चाहन्छु। र तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् गरौँ भनेर। यसलाई
श्रेष्ठज्यू, साँच्चै हो, जहाँ जतिसुकै वैभवता प्राप्त गरे पनि मूल भूमिमा हुने देखिएको यो अन्यल सङ्कटले यति बेला समस्त नेपाली जातिलाई नै सङ्कटमा पारेको छ। यति बेला युगलाई हामीलाई एउटा द्रष्टा चाहिएको छ, यो सङ्कटबाट पार लाउने एउटा द्रष्टा चाहिएको छ। दुर्भाग्य हामी नेपाली जाति आपसमा मारकाट, झगडा, द्वन्द्वको विकराल रूपमा पुगेका छौँ। हुँदाहुँदा राजनीतिक संरचना पूर्ण रूपले ध्वस्त भइसकेको छ। भाषा साहित्यमा पनि यति ठुलो विभाजन आएको छ। उहाँले भने जस्तै पूर्वीय दर्शन आफैमा यति सम्भ्रान्त छ, यति धनी छ र सम्पूर्ण नेपालीलाई, सम्पूर्ण भारतवर्ष कालखण्डका हामी हिन्दूभाषी नेपाली भाषीहरूलाई जोड्ने हिन्दू सिभिलाइजेसनको अपार सम्पदा हुँदाहुँदै, भाषा साहित्य र संस्कृति हुँदाहुँदै हामी किन विखण्डित भइरहेका छौँ भनेर उहाँले हामीलाई सोच्न बाध्य बनाउनु भएको छ। हो, यति बेला आजैबाट अहिलेबाट हामीले सोच्नुपर्ने बेला आएको छ। हाम्रो नेपाली जातिको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उठिएको छ। अब म भानु शतवार्षिकी मूल समारोह समितिलाई न्युयोर्कका मेयरको तर्फबाट प्राप्त भएको कदरपत्र वाचन गरिदिनु हुन अन्तर्राष्ट्रिय साहित्य समाजका संस्थापना कालदेखि नै अनवरत लाग्नुभएका, माफ गर्नुहोला, त्यो पत्र अहिले हामीसँग उपलब्ध हुन सकेन। अनेसासका अध्यक्ष गीता खत्री कार्यक्रममा आउन भ्याउनु भएन, व्यस्तताका बावजुद आउन सक्नु भएन। त्यसकारण म अब कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। हामी विदाई समारोह अर्थात् भरिरहेका नेपाली मूलका अमेरिकनहरूको कार्यक्रममा सदैव साथ, समर्थन र शुभेच्छासहित समयमा उपस्थित हुनुहुने नेपाली दूतावास वासिङटन डिसीमा कार्यरत नेपाली दूतावासका उपनियोग प्रमुख अर्जुन कान्त मैनाली प्रमोसन अर्थात् उहाँको पद र स्तर उन्नतिसहित करियर डिप्लोमेटको रूपमा अर्थात् भोलिको नेपाली दूतावासकै राजदूत हुने हैसियतसहित स्वदेश फर्किँदै हुनुहुन्छ।
उहाँको सहसचिव कार्यकाल पनि नेपालको कूटनीतिक क्षेत्रमा, उहाँले काम गर्ने क्षेत्रमा नेपालको प्रतिष्ठा आर्जनमा पक्कै सहयोगी हुनेछ। हामी यस क्षेत्रका बासिन्दा जो नेपाली मूलका अमेरिकनहरू यति बेला भानु वर्ष 2013 को सन्दर्भमा यहाँ जम्मा भएका छौँ, उहाँलाई बिदाई गर्न गइरहेका छौँ। अब उहाँलाई बिदाई गरिदिनु हुन, अर्थात् अर्जुनकान्त मैनाली उपनियोग प्रमुख नेपाली दूतावास वासिङटन डिसीलाई बिदाई गरिदिनु हुन म यस समारोहका सभापति, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरका अध्यक्ष र आइएनएलएसका ट्रस्टी संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई संयुक्त रूपमा पुष्पगुच्छ अर्पण गर्दै उहाँलाई बिदाई गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
सबभन्दा पहिले त हाम्रो अर्जुनकान्त मैनालीजीको प्रमोसन भएको उपलक्ष्यमा उहाँ अहिले चाहिँ सहसचिवमा प्रमोसन भएर जान लाग्नु भएको छ। मैले व्यक्तिगत रूपमा त उहाँलाई बधाई दिइ नै सकेको छु। अहिले चाहिँ संस्थाको रूपबाट उहाँलाई चाहिँ हामीले चाहिँ बधाई दिनु भनेर उहाँको अत्यन्त व्यस्तताको बावजुद पनि मैले एकैछिनलाई भए पनि आइदिनुहोस् एक घन्टाको लागि भनेर उहाँ चाहिँ आउनुभएको। अनि उहाँलाई चाहिँ धेरै रोक्न पनि चाहन्न र उहाँले चाहिँ अहिलेसम्म चाहिँ जे जस्तो हामीलाई चाहिँ सौहार्द्रतापूर्वक जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई एउटा प्रेमपूर्वक चाहिँ एउटा माया गर्नुभएको छ, त्यसैलाई हामीले चाहिँ कदर गर्न लागेका हौँ। र चाहिँ मैले एउटा कदरपत्र बनाएको छु र चाहिँ मैले यो पढेर यहाँहरूलाई सुनाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यस्तो छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, International Nepali Literacy Society, INLS, Washington DC, USA. This certificate of honor is presented to Mr. Arjun Kanta Mainali, Diplomat, Deputy Chief of Mission, Nepal Embassy, Washington DC, for being part of the INLS during your stay in the United States of America. Your outstanding contribution has always encouraged the literacy community. We are presenting this honor on the occasion of the 20th anniversary of Adikavi Bhanubhakta Acharya. Homnath Subedi, Chairman, Board of Trustee, INLS, Prakash Nepal, President, INLS, July 21st, 2013. र यो चाहिँ हामीले हाम्रो डिओडी अध्यक्षबाट चाहिँ यसलाई चाहिँ
डायस्पोरामा नेपालको परराष्ट्र मन्त्रालयबाट बाहिर आउने डिप्लोमेटहरूको नेपाली भाषा र साहित्यको योगदानमा, भाषा साहित्यको विकासमा ठुलो योगदान हुन्छ। अर्जुनकान्त मैनालीज्यूबाट हामीलाई ठुलो सहयोग मिलेको थियो र अब उहाँ सहसचिव भएपछि पनि र सम्भवतः फेरि चाहिँ नि कतै न कतै राजदूत भएर आउनु होला। डायस्पोरामा चाहिँ नि नेपाली भाषा साहित्यको विकासमा पक्कै उहाँले टेवा दिनुहुनेछ, जसरी दुबसुले अरू विभिन्न डिप्लोमेटहरूले दिइरहेका छन्, त्यो अपेक्षा हामी गर्छौँ र उहाँ सहसचिव भएकोमा धन्यवाद दिँदै अमेरिका बसाइको क्रममा उहाँबाट हामीले जति योगदान पायौँ त्यसको लागि आभारी व्यक्त गर्दै जाँदाखेरि विदाई सबैको तर्फबाट विदाई गर्न चाहन्छौँ र पुरुषोत्तमजी फ्लावर एक गुच्छा ल्याउनु सबैको तर्फबाट फ्लावर अनि एउटा हामीसँग खादा पनि छ र प्रकाशित सर्टिफिकेट होइन, ल दिनुहुन्छ। होइन, फुल त एउटा मात्रै छ है, एउटा दिनु छैन। होइन, ल, अब यो ल, फुल हामी सबैको तर्फबाट हो। अध्यक्षको हातबाट खादा लगाएर हुन्छ। ल, यसो गर्नु पाउनु चाहिँ हाम्रो सौभाग्यको कुरा हो।
यहाँ पानी छ जस्तो छ यसमा।
ल, फेरि भोलि पनि पाइन्छ। ल, यसपछि अब
आजका मुख्य अतिथि नेपाली दूतावास वासिङटन डिसीका उपनियोग प्रमुख अर्जुनकान्त मैनालीलाई हामीले औपचारिक रूपमा बिदाई गरिसकेका छौँ। यद्यपि कार्यक्रम सकेको छैन र कार्यक्रम केही अवधिसम्म उहाँ रहनुहुन्छ हाम्रो साथमा।
पुस्तक विमोचन।
अब हामी पुस्तक विमोचन, डायस्पोरामा पनि नेपाली भाषाका कृतिहरू दिनानुदिन प्रकाशित भइरहेका छन्। तिनै कृतिहरूमध्ये आज गङ्गा लिगलको अमेरिका उपन्यास र कमला ओलीको लकासको पद्याञ्जली मुख्य अतिथि नेपाली दूतावासका उपनियोग प्रमुख सहसचिव परराष्ट्र मन्त्रालयलाई यी दुवै कृतिको विमोचन लोकार्पण गरिदिन हुन म हार्दिक आग्रह गर्दछु।
यसरी छ, गङ्गा लिगलको अमेरिका।
गङ्गा लिगलको अमेरिका उपन्यास अर्जुनकान्त मैनालीबाट, लकासको पद्याञ्जली कमला ओलीबाट र प्रमोद पङ्गेनीको डायस्पोरिक उपन्यासकार होमनाथ सुवेदीबाट क्रमशः लोकार्पण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
होमनाथ सुवेदी होइन, हाम्रो चन्द्रकान्त आचार्य,
चन्द्रकान्त आचार्य, माफ गर्नुहोला, अर्का विशिष्ट अतिथि चन्द्रकान्त आचार्य।
कमला ओलीजी कता हुनुहुन्छ? गङ्गा लिगलजी यो खोलेर अनि एक एकवटा जसले विमोचन गर्ने
मुख्य अतिथि अर्जुनकान्त मैनालीबाट
अनि त्यो के लेखेको छ त्यो विमोचन गर्ने।
अमेरिका, गङ्गा लिगलको अमेरिका,
के लेखेको छ यसमा? कुन चाहिँ किताब हो?
यो चाहिँ अमेरिका।
अमेरिका।
अमेरिका
आजका मुख्य अतिथि अर्जुनकान्त मैनालीले गङ्गा लिगलको अमेरिका उपन्यास विमोचन गर्दै हुनुहुन्छ, लोकार्पण गर्दै हुनुहुन्छ। विमोचित कृतिलाई हौसला प्रदान गर्न ताली बजाइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
अब लकासको पद्याञ्जली चाहिँ नि कमला ओलीबाट,
कमला ओलीज्यूबाट, सर्जक कमला ओलीबाट लकासको पद्याञ्जली विमोचन गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
कमला ओलीजी गर्नु। पद्याञ्जली, पद्याञ्जली दिनुहोस् न। गङ्गाजी पद्याञ्जली लकासको, ए ल कमला ओलीजी यो लक्ष्मीकान्त पौडेलको पद्याञ्जली पुस्तकको विमोचन गरिदिनु।
साहित्यकार कमला ओलीबाट लकासको पद्याञ्जली विमोचन हुँदैछ।
खोल्नु
डायस्पोराको यो कृतिलाई पनि हौसला प्रदान गरिदिनु हुन ताली बजाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। यसै गरी आजका अर्का विशिष्ट अतिथि चन्द्रकान्त आचार्यबाट प्रमोद पङ्गेनीको डायस्पोरिक उपन्यासकार विमोचन गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
बिस्तारै गरौँ, लेखेको छ धेरै, किनभने एकजनाले विमोचन गर्ने भनेको अर्कोलाई भेटाएको छैन।
डायस्पोराका तीन कृतिहरू आजका मुख्य अतिथि अर्जुनकान्त मैनाली, साहित्यकार सर्जक कमला ओली र अर्का अतिथि चन्द्रकान्त आचार्यबाट क्रमशः अमेरिका उपन्यास, पद्याञ्जली, लकासको पद्याञ्जली र डायस्पोरिक उपन्यासकार यहाँहरूमाझ विमोचित भइसकेको छ। अब हामी कार्यक्रमको अर्को सत्रतर्फ जाँदैछौँ, स्वागत र सम्मान। आज हामी नेपाली भाषा र साहित्यमा योगदान पुर्याउने हस्तीहरूलाई सम्मान पनि गर्दैछौँ। यसै क्रममा आजको यो सम्मान समारोहमा विशेष गरी नेपाली मूलका अमेरिकनहरू जो नेपालमा रहँदा पनि र नेपाल बाहिर रहँदा पनि नेपाललाई चिनाउने साहसिक कामहरू गरेका छन्, आफ्ना कृतिहरू दिएर नेपाली भाषा र साहित्यको क्षेत्रमा योगदान पुर्याएका छन्, तिनै व्यक्तिहरूलाई क्रमशः सम्मान पत्र प्रदान गरिदिनु हुन आजका मुख्य अतिथि सहसचिव परराष्ट्र मन्त्रालय उपनियोग प्रमुख अर्जुनकान्त मैनालीज्यूलाई क्रमशः प्रमाणपत्र सम्मानपत्र प्रदान गरिदिनु हुन म आग्रह गर्छु। यसै गरी सम्मानपत्र वाचन गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यूलाई सम्मानपत्र वाचन गरिदिनु हुन आग्रह गर्छु। सम्मानित व्यक्तित्वहरूलाई खादा ओढाइदिनु हुन अनिशासकका ट्रस्टी संस्थापक अध्यक्ष भवनाथ सुवेदीज्यूलाई आग्रह गर्दछु। क्रमशः म नामहरू वाचन गरिदिँदै जानेछु। पहिलो सम्मान सगरमाथा आरोहण गर्नुहुने सगरमाथा आरोही र सेभेन कन्टिनेन्ट अर्थात् विश्वका सात उच्च हिमशृङ्खलाको आरोहणको क्रममा रहनुभएकी जुनिता शर्मालाई पहिलो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका मुख्य अतिथि अर्जुनकान्त मैनालीज्यूलाई आग्रह गर्छु र सो सम्मान पत्र वाचन गरिदिनु हुन अनिशासकका डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यूलाई आग्रह गर्छु। यसै गरी उहाँलाई खादा उडाइदिनु हुन ट्रस्टी भवनाथ सुवेदीज्यूलाई आग्रह गर्छु।
यो प्रमाणपत्र यस्तो छ, मैले यसको कन्टेन्ट मात्रै पढ्छु। This certificate of honor is presented to Junita Dhakal, Mount Everest summiteer, for your courageous and victorious conquer of the Mount Everest, the highest mountain in the world.
Junita Dhakal
While in USA, you have been contributing to INLS, and we are presenting this honor on the occasion of 200th anniversary of Adikavi Bhanubhakta Acharya. Arjun Kanta Mainali, Homnath Subedi, Prakash Nepal.
ल, विशेष रूपमा एउटा फ्लावर पनि मैले थपेँ है। ल, सगरमाथा जस्तो अरू माउन्टेनहरू पनि चढ्दै जानु जिन्दगीमा, र हामीलाई पनि हौसला दिनु।
डायस्पोरामा बसेर नेपाली भाषा र साहित्यको क्षेत्रमा कलम चलाउनु अथवा कृति प्रकाशन गर्नु अत्यन्तै कठिन कार्य हो। आफ्नै सपना बोकेर सपनाको देश अमेरिका आइपुगेका नेपाली स्रष्टाहरूमध्ये आज हामीले अर्का सिद्धहस्त स्रष्टा उपन्यासकार चन्द्रकान्त आचार्यलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। म आजका मुख्य अतिथि कूटनीतिज्ञ अर्जुनकान्त मैनालीज्यूलाई उपन्यासकार चन्द्रकान्त आचार्यलाई सम्मानपत्र प्रदान गरिदिनु हुन आग्रह गर्छु। सम्मानपत्र वाचन गरिदिनु हुन प्रकाश नेपालज्यूलाई आग्रह गर्छु भने खादा ओढाइदिनु हुन ट्रस्टी होमनाथ सुवेदीज्यूलाई आग्रह गर्छु।
यो सर्टिफिकेट यस्तो छ, म कन्टेन्ट पढेर सुनाउँछु। This certificate of honor is presented to Chandrakanta Acharya, creative writer and author, for your contribution in the area of Nepali literature. You have made a difference in the Nepali community in Nepal with your publication in Nepali literature. We are presenting this honor of certificate on the occasion of 200th anniversary of Adikavi Bhanubhakta Acharya. Arjun Kanta Mainali, Homnath Subedi, Prakash Nepal.
ल, अरू पनि छ एक दुईजना पाउन पाइयो। युएसको सुन्दरी मात्र होइन, वासिङटनको सुन्दरी पनि देख्न पाइयो।
सम्मानित व्यक्तित्व उपन्यासकार चन्द्रकान्त आचार्यज्यूलाई
एक मिनट चन्द्रकान्तजी,
सम्मानित हुनुभएकोमा हार्दिक बधाई। अब यसै गरी अर्का सम्मानित व्यक्तित्व शिक्षाविद माधव शर्मा हुनुहुन्छ। सम्भवतः माधव शर्मा यति बेला हामीमाझ हुनुहुन्न। यसै गरी उहाँको
पुरुषोत्तम कमला ओली हामीले स्टेजमा राख्ने प्लान गरेको फेरि मिस गरिरहेको छ, उहाँलाई स्टेजमा बोलाइदिनुहोस्। नेपालदेखि चाहिँ यही हाम्रो आइएनएसको कार्यक्रममा आउनुभएको उहाँ।
आजको समारोहमा नेपालबाट आउनुभएका पत्रकार सर्जक कमला ओलीज्यूलाई समारोहको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
परेको छ। म आजका मुख्य अतिथि करियर डिप्लोमेट अर्जुनकान्त मैनालीज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी सम्मानपत्र वाचन गरिदिनु हुन अनेसासका डिसी मेट्रो च्याप्टर अध्यक्ष प्रकाश नेपालज्यूलाई आग्रह गर्छु भने ट्रस्टी होमराज सुवेदीज्यूलाई खादा ओढाएर सम्मान ग्रहण प्रदान गर्नुहुन हार्दिक आग्रह गर्दछु। प्रकाश नेपाल।
सर्टिफिकेट यस्तो छ, यो मैले पढेर सुनाउँछु। This certificate of honor is presented to Kamala Oli, literary journalist and advocate, for your contribution in the area of literature and journalism. You have made a difference in the Nepali community in Nepal and abroad. We are presenting this honor certificate on the occasion of 200th anniversary of Adikavi Bhanubhakta Acharya. Arjun Kanta Mainali, Homnath Subedi, Prakash Nepal.
अब म खादा बढाउने बाँकी पुरुषोत्तमजी, उहाँलाई चाहिँ नि अब माला लगाउनु भएन, फ्लावर ल्याउनुहोस् त।
किन माला नलाउनु होला?
माला अब फ्लावरै चढाइदिनु।
तपाईँ खादा बढाउनु भयो त, रोज त अध्यक्ष।
अनि ल हुन्छ, रोजको मान्छे हुन्छ। अब मलाई माइक एकचोटि दिनुहोस् त, यो विशेष गर्नुको अर्थ छ। कमला ओलीजी पत्रकार हुनुहुन्छ, बाल साहित्यकार हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र उहाँलाई उहाँको व्यवहार, उहाँको काम गराई, लगनशीलता सबै हामीले सिक्नुपर्नेछ। मैले उहाँलाई चाहिँ नि व्यक्तिगत रूपमा अरू ठाउँमा चिनेको होइन, लन्डन कन्फरेन्समा लन्डन जाँदाखेरि उहाँ त्यहाँ पार्टिसिपेन्टको रूपमा चाहिँ आउनुभएको थियो र अस्ति अब न्युयोर्कमा भेट भयो र अहिले हामी भेट भयौँ र उहाँको भाषा साहित्यमा कन्ट्रिब्युसन र साहित्यिक पत्रकारमा उहाँको लगनशीलता र उहाँको नम्रता सबै देखेर म एकदम अभिभूत भएको छु र यस्तो स्वभाव र सेवा हामी सबैले सिक्नु जरुरी छ। सम्मान मात्रै गरेर होइन, उहाँको स्वभावलाई हामीले सिक्नु आवश्यक छ भन्दै म उहाँलाई खादा बढाउँछु र हाम्रा अध्यक्षज्यूले फ्लावर दिनुहुन्छ, फुलको गुच्छा दिनुहुन्छ। र उहाँलाई नेपालदेखि लन्डन गएको र नेपालदेखि आइएनएलएसको लागि अमेरिका आएकोमा चाहिँ नि हामीले अब ऋण त कहिल्यै तिर्न सक्दैनौँ, हाम्रो यही सम्मान हो। यसैलाई लिएर हामीलाई चाहिँ ऋणमुक्त गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सम्मानित, बधाई र धन्यवाद सम्मानित व्यक्तित्व कमला ओलीलाई।
कल्पना सत्याल हुनुहुन्छ?
होइन, नागरिकताको पछि गएको गङ्गा पनि हुन्, आउनु भएको छैन त,
तीर्थ पाण्डे हुनुहुन्छ?
तीर्थ पाण्डे आउनु भएको छ।
आउनुभएको छ। ए
सम्मानकै क्रममा अनेसास मेरील्यान्ड च्याप्टरका अध्यक्ष तीर्थ पाण्डेज्यूलाई सम्मानको कार्यक्रम रहेको छ। आजका मुख्य अतिथि कूटनीतिज्ञ, भर्खरै प्रमोसन प्राप्त गर्नुभएका परराष्ट्र मन्त्रालयका सहसचिव उपलिग प्रमुख अर्जुनकान्त मैनालीज्यूलाई डायस्पोरामा भाषा र साहित्यको लागि अनवरत आफ्नो जीवन समर्पित गर्नुभएका युवा हस्ती, जसले खस भाषा, खास नेपाली भाषाको वकालत गर्दै पनि आउनुभएको छ, उनै तीर्थ पाण्डेलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन मुख्य अतिथि अर्जुनकान्त मैनालीलाई आग्रह गर्छु भने सम्मान पत्र वाचन गरिदिनु हुन डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यूलाई आग्रह गर्छु र सम्मानित व्यक्तित्वलाई खादा बढाइदिनु हुन ट्रस्टी होमराज सुवेदीज्यूलाई आग्रह गर्छु।
यो सर्टिफिकेट यस्तो छ, यसको कन्टेन्ट म पढेर सुनाउँछु। This certificate of honor is presented to Tirtha Pandey, President, International Nepali Literacy Society, Maryland Chapter, For your contribution in executing the Bhanu Year 2013 programs in the state of Maryland this year. You have made a difference in Nepali literary community in the state of Maryland and wish you all the best in your efforts in the years to come. We are presenting this honor on the occasion of 200th anniversary of Adikavi Bhanubhakta Acharya. Arjun Kanta Mainali, Homnath Subedi, Prakash Nepal.
तीर्थजी, म हाम्रो कमला ओलीजी नेपालबाट आउनुभएको छ, विशेष अतिथि हुनुहुन्छ। मैले लगाउने जुन खादा लगाउने भनिएको हो त्यो म नभएर कमला ओलीजीको बाहुलीबाट तपाईँलाई सम्मान गराउन चाहन्छु। कमलाजी, भानु इयर 2013 को सन्दर्भमा उहाँले बाल्टिमोरमा राम्रो कार्यक्रम गर्नुभएको हुनाले यो सम्मानबाट उहाँलाई सम्मानित गरिएको छ।
खास नेपाली भाषा खस भाषा, जहाँबाट नेपाली भाषाको प्रारम्भ भयो, त्यो भाषाको आन्दोलन गायत्रामा चलाइरहनुभएका सम्मानित व्यक्तित्व तीर्थ पाण्डेलाई हामी फेरि पनि बधाई दिन चाहन्छौँ र उहाँका कलमहरू नेपाली भाषाको उत्थानमा अनवरत लागिरहनेछ। अब म अर्का सम्मानित व्यक्तित्व गङ्गा लिगलज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुन मुख्य अतिथि अर्जुन कान्त मैनालीज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुन र प्रकाश नेपालज्यूलाई सम्मानपत्र वाचन र ट्रस्टी होमनाथ सुवेदीज्यूलाई खादा ओढाएर सम्मानित व्यक्तित्वलाई सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। माफ गर्नुहोला, हामीसँग नेपालबाट आउनुभएका अर्का अतिथि कमला ओलीज्यूबाट गङ्गा ओलीज्यूलाई, गङ्गा लिगलज्यूलाई खादा ओढाइदिन हार्दिक आग्रह गर्दछु।
यो सर्टिफिकेट यस्तो छ, म पढेर सुनाउँछु यसको content. This certificate of honor is presented to Ganga Ligal, President, International Nepali Literacy Society, Houston Chapter, for your contribution in executing the Bhanu Year 2013 programs in the state of Texas this year. You have made a difference in the Nepali literacy community in the state of Texas and wish you all the best in your efforts in the years to come. We are presenting this honor of certificate on the occasion of 200th anniversary of Adikavi Bhanubhakta Acharya, Arjun Kanta Mainali, Homnath Subedi, Prakash Nepal.
Ganga लिगलज्यूले भानु इयर 2013 को सन्दर्भमा टेक्सास एरियामा चाहिँ निकै राम्रो काम गर्नुभएकोले उहाँलाई यसपटक सम्मान गरिएको छ र करिब करिब हरेक महिना उहाँले चाहिँ कार्यक्रम गर्नुहुन्छ र भानु शतवार्षिकीको विषयलाई चाहिँ अगाडि सार्नुभएको छ। त्यसकारण हामीले उहाँलाई सम्मान गरेका छौँ।
यसै गरी आजका विशिष्ट अतिथिको रूपमा मञ्चमा बसिरहनुभएका उपन्यासकार चन्द्रकान्त आचार्यलाई पनि सम्मानको कार्यक्रम रहेको छ। उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन आजका मुख्य अतिथि कूटनीतिज्ञ नेपाली नियोगका उपनियोग प्रमुख अर्जुनकान्त मैनालीलाई हार्दिक आग्रह गर्दछु। यसै गरी उहाँको सम्मानपत्र वाचन गरिदिनु हुन प्रकाश नेपालजीलाई आग्रह गर्छु भने उहाँलाई खादा उडाइदिनु हुन ट्रस्टी होमनाथ सुवेदीज्यूलाई आग्रह गर्दछु। सौभाग्य उहाँलाई खादा उडाइसकेको हुँदा पुष्पगुच्छा प्रदान गरिदिनु हुन ट्रस्टीज्यूलाई आग्रह गर्दछु।
होइन, यो त भइसक्यो, पढिसक्यो।
अब सुन्नुहोस्, एउटा छुट्याएको है, प्रकाश नेपाल, प्रकाश नेपाल।
डिसी मेट्रो क्षेत्रमा भाषा र साहित्यको उत्थानमा लागिरहनुभएका प्रकाश नेपाल आज उहाँको पालो परेको छ। साँच्चै हो, दिन रात नभनी डायस्पोरामा भाषा र साहित्यको उत्थानमा लाग्नुभएका प्रकाश नेपाल यति बेला अनेसासका डिसी मेट्रो च्याप्टरको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष भन्दा पनि हरदम 24 घन्टा हरपल नेपाली भाषा र साहित्यलाई उत्तर अमेरिकामा यसको अनवरत विकासमा निरन्तर क्रियाशील रहनुभएका प्रकाश नेपाललाई पनि हामीले आज यो समारोहमा सम्मान गर्दैछौँ। यो सम्मानको अर्थ हो उहाँका आगामी दिनहरू अनेसासको डिसी मेट्रो च्याप्टरमा मात्र होइन, सिङ्गो उत्तर अमेरिकी महादेशमा नेपाली भाषा र साहित्यको आन्दोलनलाई नेतृत्व दिन सफल रहोस्, यो हाम्रो अभिप्राय हो, आजको समारोहको अभिप्राय हो। यो सम्मानपत्र चाहिँ म आफूले वाचन गर्दैछु भने आजका मुख्य अतिथि कूटनीतिज्ञ भर्खरै प्रमोसन प्राप्त गर्नुभएका परराष्ट्र मन्त्रालयका सहसचिव अर्जुनकान्त मैनालीज्यूले प्रदान गर्नुहुनेछ भने उहाँलाई पुष्पगुच्छा र खादा अनि माला तिनै थोकले क्रमशः गङ्गा लिगल, ट्रस्टी होमनाथ सुवेदी र अर्का विशिष्ट अतिथि चन्द्रकान्त आचार्यज्यूले क्रमशः प्रदान गर्नुहुनेछ। म सम्मानपत्र यहाँहरूसमक्ष वाचन गरेर सुनाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, International Nepali Literacy Society, INLS, Washington DC, USA. This certificate of honor is the presented to Prakash Nepal, President INLS DC Chapter, Washington DC, for your exceptional contribution to INLS and Bhanu Years 2030. In your leadership, INLS has achieved numbers, success and fame. We are presenting this honor on the occasion of 200th anniversary of the Adikavi Bhanubhakta Acharya, Homanath Subedi, Chairman BOT INLS, Arjun Kanta Mainali, Deputy Chief of Mission, Nepali Embassy US. विशेष गरी म आज भर्खरै भर्जिनिया सर्दाखेरिको त्यो दिन सम्झिन चाहन्छु। उहाँले मलाई आग्रह गर्नुभएको थियो कि ढकालजी, अब तपाईँ पनि लाग्नु पऱ्यो यो अभियानमा, तपाईँ साहित्यको कतिको रुचि राख्नुहुन्छ भनेर भन्नुभएको थियो। र त्यही दिन उहाँले मलाई घोषणा गरेर आउनु भएको थियो कि भानुभक्त आचार्यको शालिग यहाँ लोकार्पण हुन्छ। मैले हुन्छ र भनेको थिएँ, तपाईँ भन्नुहोस् हुन्छ। समेतले त्यो भानुभक्त आचार्यको शालिग अमेरिकामा आइसकेको छ। म विशेष गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका यी हस्तीहरू जसले यो संस्थालाई जन्माउनुभयो, यहाँसम्म ल्याउनुभयो, होमनाथ सुवेदी ट्रस्टी र प्रकाशजीको कार्यकालमा यो काममा उहाँले प्राप्त गर्नुभएको सफलताका लागि, उहाँले दिलो ज्यानले पुर्याउनु भएको योगदानको लागि मेरो तर्फबाट पनि उहाँलाई उच्च दिलले सम्मान गर्न चाहन्छु र सबै सहभागी उत्तर अमेरिकी महादेश अर्थात् नेपाली मूलका अमेरिकन नेपाली भाषा साहित्य अनुरागी मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यो सम्मानपत्र आजका मुख्य अतिथि अर्जुन कान्त मैनालीलाई हस्तान्तरण गरेको छु। उहाँले सम्मानित व्यक्तित्व प्रकाश नेपाललाई प्रदान गर्नुभएको छ।
Thank you.
ल
यो सर्टिफिकेट म आफैले बनाएको।
धन्यवाद।
ए ल हस्, धन्यवाद।
रात दिन काम गर्नु, फुलगुच्छा दिएर बुझाउने।
आज सम्मानित व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद दिँदै अब भानुवर्ष 2013 को विदाई सम्मानितका तर्फबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन।
पछि अब उहाँले
आफ्नो कार्यव्यस्तताका बीच पनि
कमला ओलीजी।
ल, उपन्यासकार चन्द्रकान्त आचार्य आजको विशिष्ट अतिथि, भानु वर्ष 2013 यो आजको समारोहको विशिष्ट अतिथिका रूपमा हामीले उहाँलाई आमन्त्रण गरेका थियौँ। उहाँलाई भानु वर्ष 2013 विदाई र सम्मानितहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक आग्रह गर्दछु।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण मित्रहरू, यति धेरै धेरै टाढा आएर तपाईँहरूसँग म 2-3 महिनाको लागि आएको छु। यस बेलामा पनि यस्तो रमाइलो एउटा अवसरमा आउन पाएँ, धेरै खुसी लागेको छ। यो अवसरमा आउँदा तपाईँहरूले जुन माया दिनुभयो, जुन सम्मान दिनुभयो, त्यो चाहिँ भुलि नसक्नु छ। हामी काठमाडौँमा पनि, नेपालका अरू ठाउँमा पनि धेरै कार्यक्रमहरू गर्छौँ। साहित्यिक कार्यक्रमहरूमा यस्तो सम्मानहरू पनि हुन्छन्, तर यस्तो स्नेहपूर्ण तरिकाले, यस्तो रमाइलो, यस्तो उल्लासमय वातावरणमा तपाईँहरूले चाहिँ हामीलाई सम्मान दिनुभयो र यति धेरै कार्यक्रमलाई यति मिलाएर यति राम्ररी गर्नुभयो, यसको लागि हामी धेरै प्रभावित भएका छौँ। र आज दुई तिनवटा कुरा मैले भन्नुपर्ने भयो, किनभने म यहाँ एउटा साधारण एउटा पर्यटकको हिसाबले आएको र मलाई बोलाइ बोलाइ आएर सम्मान दिनुभयो, त्यति नै धेरै ठुलो कुरा थियो। तर त्यसमाथि अचानक मैले यहाँ एउटा विमोचन, मेरो हातबाट विमोचन गर्ने अवसर पाएँ। त्यो पनि कस्तो किताब भने होमनाथ सुवेदी भन्ने धेरै ठुलो नाम हो। नेपालमा हामीले धेरै सुनेका छौँ। तपाईँहरूको यहाँ अमेरिकामा उहाँले धेरै काम गर्नुभएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उहाँ संस्थापक नै हो। उहाँको प्रेरणाबाट मैले एउटा न्युयोर्क सुन्दरी भन्ने उपन्यास 4 वर्ष पहिले म आएको थिएँ। त्यो बेलामा उहाँसँग बसाउठी भएको थियो र उहाँकै प्रेरणाबाट मैले एउटा यात्रा संस्मरण लेख्ने भनेको थिएँ। उहाँले संस्मरणलाई अलिकति औपन्यासिक ढाँचामा लैजानुहोस् न भन्ने सल्लाह दिनुभयो र त्यस अनुसार मैले लेखेको, मलाई धेरै सन्तुष्टि प्राप्त भएको छ। यस्ता प्रेरणादायक व्यक्तित्व, नेपालमा धेरैले जानेका सुनेका व्यक्तित्वको बारेमा किताब निस्केको रहेछ। डायस्पोरिक उपन्यासमा होमनाथ सुवेदी, प्रमोद पगेनीबाट निस्केको यो किताब मैले यहाँ अचानक विमोचन गर्ने अवसर पाएँ। यसलाई मैले आफ्नो जीवनको ठुलो अवसर ठानेको छु। मित्रहरू, आज भानु जयन्ती, भानुभक्त आचार्यलाई सम्झिएर तपाईँहरूले यति राम्रो कार्यक्रमहरू गर्नुभयो र भानुको बारेमा यति श्रद्धाका ठुला ठुला कुरा भन्नुभयो। भानुको शालिग यहाँ अनावरण हुँदैछ र त्यसको साथसाथै यहाँ यो अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा आफ्नै भवनको कुरा निस्क्यो। यी सबै कुराहरू सुन्दा कता कता 200 वर्ष पहिल्यैदेखि, 200 वर्ष पहिलेको एकजना महामानवले तपाईँहरू आजका यी प्रतिभालाई सम्झनु भएको रहेछ कि जस्तो लाग्यो। उहाँले त्यति बेलै लेख्नुभएको थियो, भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भन्नाले श्रमलाई उहाँले कति महत्त्व दिनुभएको थियो त्यो बेलामा। 200 वर्ष पहिलेको चाहिँ मानिसले श्रम भनेको यस्तो चिज हो भनेर भरजन्म घाँसतिर मन दिई धन कमायो भन्ने त्यो घाँसीको चाहिँ उहाँले एउटा उदाहरण ल्याएर दिनुभयो। उहाँको चाहिँ जीवनकालमा त्यहाँ धेरै मानिसहरू थिए होला, त्यस्तो तनहुँ पहाड मनकटार क्षेत्रमा कस्ता कस्ता मान्छे थिए होला नि, तर उहाँले एउटा उदाहरण भेटाउनु भयो कि भने एउटा परिश्रम गर्ने परिश्रमी व्यक्ति, र त्यो श्रम आज 200 वर्षपछि पनि आएर अहिले मानिसको लागि चाहिने सबभन्दा ठुलो कुरा श्रम नै हो। श्रमकै लागि हामी कहाँ कहाँबाट धाएर यति टाढा आइरहेका छौँ र श्रम गर्नको लागि तपाईँहरू अमेरिकामा आउनुभएको मित्रहरूभन्दा अरू कसले जानेको छ? त्यसकारण यस्तो 200 वर्ष पहिलेदेखि एउटा चाहिँ प्रोजेक्सन गर्ने त्यत्रा विद्वान, तिनको बारेमा तपाईँहरूले यति ठुलो श्रद्धा गर्नुभयो र उनले भनेकै कुरा अब दोस्रो लाइनमा के भने, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
श्रम मात्रै गरेन कि चाहिँ त्यो श्रम गरेर मरेर गएर केही छैन, त्यसबाट चाहिँ मतलब खाएर लाएर जीवन बिताएर केही हुँदैन, तर केही एउटा नाम चाहिन्छ भनेर उसले कुवा खनायो र त्यही कुवा खनाउने काम तपाईँहरूबाट पनि भइरहेको छ, हुनेछ भन्ने पनि आशा गरौँ। जस्तै अच्युतजीले अघि भनेर जानुभयो $25,000 भन्ने ठुलो कुरा लाग्छ हामीलाई त, हामीले त्यहाँ चाहिँ अहिले त्यसलाई 100 गुणा गर्ने भने कति हुन्छ अनुमान गर्नु पनि गाह्रो छ। त्यत्रो त्यत्रो रकमहरू तपाईँहरू यहाँ चाहिँ सहयोग गरेर यति ठुलो ठुलो कामहरू गर्नुभएको छ र त्यसैलाई मैले भानुभक्तले भनेको कुवा खनाउने काम सम्झेको छु। र कुवा खनाउने कुवाहरू बन्नुपर्छ त्यस्तो ठाउँमा जहाँ मानिसहरू पानी खान नपाएर तृषित भएका छन्, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुभएको छ। त्यस कारणले हामी नेपालको जुन जुन ठाउँबाट आएका छौँ, जहाँ जहाँ दुर्गम ठाउँहरूमा मानिसहरूले दुःख पाइरहेका छन्, कस्तो कस्तो काम कुन ठाउँमा गएर गर्नुपर्छ भन्ने लाग्छ, त्यो तपाईँहरूले यहाँ बसेर पनि गरिराख्नु भएको छ भन्ने मैले कति त बुझेको छु, कति त्यस्तो गरिरहनु होला भन्ने आशा गरेको छु। र यिनै आशा र विश्वास साथमा तपाईँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अहिले प्रमोसन भएर सहसचिवको पद दायित्व सम्हाल्न यहाँबाट तपाईँहरूसँग बिदा हुँदै जान लाग्नुभएको मित्र अर्जुनकान्त मैनालीलाई पनि धन्यवाद टक्राउँछु र बधाई दिन्छु।
आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, यस अनेसासाका ट्रस्टी हुम्ला सुवेदज्यू लगायत डायसमा आसीन सम्पूर्ण महानुभावहरू, साथै अग्रपन्क्तिमा बस्नुभएका विद्वतवर्गहरू, साहित्यिक स्रष्टाहरू सबैमा मेरो न्यानो नमस्कार छ। म कमला ओली, काठमाडौँमा बस्छु, साहित्य प्रेमी हुँ। म 12 वर्षदेखि एउटा बाल पत्रिका पनि चलाएर आएको छु। त्यसैले गर्दाखेरि यो संस्थामा आबद्ध हुने मौका पाएँ। त्यो मौका अनुसारै मैले युकेमा सम्मेलनमा आउने मौका पाएँ। मैले किन भनिरहेकी छु भने यसको सन्दर्भमा पछि जोड्नेछु। त्यस्तै मैले न्युयोर्कमा पनि एउटा कार्यक्रममा अस्ति आउने मौका पाएँ, साथै यहाँ पनि म उपस्थित हुन पाएको छु। म एकदमै हर्षित छु, खुसी छु यहाँहरूको माझमा आएर। र सबैभन्दा खुसी म केमा छु भने विदेशमा बसेर, त्यो पनि जर्जर यो विकासको चरम सीमा पार गरिसकेको अमेरिका जस्तो देशमा बसेर यहाँहरूले जुन योगदान गर्नुभएको छ साहित्यप्रति, आफ्नो समयलाई कटौती गरेर खर्च गरेर, यसको हामी सम्पूर्ण नेपालीहरूले सलाम गर्नुपर्छ र गर्व गर्नुपर्छ भन्ने मैले महसुस गरेकी छु। वास्तवमै भाषा साहित्यले मान्छेलाई जागरुक बनाउँछ, जीवनमा एउटा नयाँ ऊर्जा थप्छ र एउटा नयाँ आयामको बाटो पनि देखाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेपालमै बसेर पनि राष्ट्रगान कतिपय ठाउँमा हामी राष्ट्रगान गाउने मौका पाउँदैनौँ, त्यस्तो खालको अवसरै जुट्दैन भने मलाई यहाँ आएर राष्ट्रगान गाउँदाखेरि मेरा आँखामा सिलिङ्ग काँडा उम्रेका थिए, त्यो मैले आफूले महसुस गरेँ। वास्तवमा नेपाली साहित्यलाई नेपालमा जसरी हेला गरिएको छ, जसरी त्यो वास्ता गरिएको छैन, त्यो चाहिँ विदेश बस्ने नेपालीहरू सम्पूर्ण अहिले त सुनेको छु 72वटा च्याप्टर हाम्रा बनेका छन्। यति धेरै मान्छेहरूले एउटा व्यस्त जीवनको बावजुद पनि लगानी गरेर आउनुभएको देख्दाखेरि वास्तवमै नेपालीहरूले अलिकति लाजै मान्नुपर्ने मैले त्यो महसुस गरेँ, मैले त्यो देखेकी छु। र नेपाल अहिले वास्तवमै अति नै सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको अवस्था छ। नेपालको हरेक ठाउँमा जर्जर अवस्थाहरू सिर्जना भएका छन्, संविधान बन्न सकेको छैन, हरेक पाखा पखेराहरू चाहिँ हिजोका द्वन्द्वकालले रोइरहेका छन्, बालबालिकाहरू टुहुरा भएका छन्, आमाहरूका सिन्धो खुसिएको छ, भाउजूहरू त्यतिकै अभाव विलापमा बस्नुभएको छ, अपाङ्गहरू धेरै हुनुभएको छ। यो सङ्कटकालीन अवस्थामा वास्तवमै यो साहित्यले मलाई कस्तो लागेको छ भने साहित्य वास्तवमा एउटा पुल हो, जुन पुलले नेपाल र विदेशमा जोड्ने काम गरेको छ। र यहाँ बसेर पनि साहित्यिक माध्यमले होस् या चाहिँ नि अरू विभिन्न माध्यमले होस्, उहाँहरूले नेपाललाई, तपाईँहरूले नेपाललाई माया गर्नुभएको छ र यो राज्यले पनि यो साहित्यलाई सम्बोधन गर्नुपर्ने अवस्था आइसकेको छ। किनभने जब जब देशमा सङ्कट निम्त्यो, जब जब देशमा द्वन्द्व भयो, जब जब क्रान्ति भयो, त्यस बेलामा साहित्यले गीतका माध्यमले होस् या चाहिँ नि कविता भनेर होस्, विभिन्न माहौलहरूलाई, विभिन्न त्यो आन्दोलनहरूलाई चर्काएर आन्दोलनलाई उपल्लो स्तरमा पुर्याएको हाम्रो इतिहास छ। त्यसले गर्दाखेरि हामीले वास्तवमै मैले गएर नेपालमा गर्ने काम भनेको अहिलेसम्म मैले गरेको भनेको चाहिँ तपाईँहरूले गरेका काम क्रियाकलापहरूलाई, भाषा साहित्यलाई जसरी विकास गर्नुभएको छ, जसरी चाहिँ ल्याउनु भएको छ, यसलाई प्रचार गर्ने काम गरेको छु। यो प्रतिबद्धता मबाट फेरि पनि हुन्छ, किन म अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य पनि हो, त्यो नाताले पनि मेरो एक्सेस रहन्छ र यो म प्रतिबद्ध हुन्छु। र साथै म एउटा समयको पाबन्दी छ, म एउटा सानो कुरा के भन्न चाहन्छु भने मैले बालपत्रिका चलाउने क्रममा म देशका सबै जिल्लाहरूमा मेरो खुट्टा टेकिएको छ, पाइला टेकेको छ। बालबालिकाहरूको अवस्था अत्यन्तै जर्जर छ कि हामी सोच्छौँ कि यहाँ हामी बस्ने मान्छे तिनीहरू मान्छे पनि गर्न मान्छे होइनन् कि यहाँ चाहिँ यिनीहरू एकदम कोही पुरानो युगमा छन् कि भन्ने हाम्रो त्यस्तो खालको मान हुन्छ। त्यति धेरै अस्तव्यस्त छ लाइफ। त्यसले गर्दाखेरि यहाँहरूले मेरो एउटा मिसन छ यसरी देश घुम्नुको, किनभने म पनि कमाएरै खाने मान्छे हुँ, त्यहाँ बिहानदेखि बेलुकासम्म व्यस्तै हुन्छु र मैले आफ्नै खर्च गरेर देशको भ्रमण गरेको छु। बेल्जियम गएँ, नेदरल्यान्ड गएँ, जर्मनी गएँ, फ्रान्स पनि गएँ म। त्यसले गर्दाखेरि म बालबालिकाका क्षेत्रमा काम गर्न चाहेका कारणले मैले अहिले यहाँ यसरी घुमिरहेको छु र मैले गरेर प्रपोजल बनाएर पठाउनेछु। अब सरहरू हुनुहुन्छ उहाँहरू मार्फत त्यसमा यहाँहरूले धेरै नसके पनि महिनाको मात्रै 5 यहाँको डलर सहयोग गर्नुभयो भने पनि नेपालीहरूले धेरै त्यहाँ राहत पाउनेछन्। मैले गर्ने क्षेत्र भनेको सुदूरपश्चिम हो, कर्णाली पारी, किनभने मेरो चाहिँ विभागहरू त्यता हो। त्यसले गर्दाखेरि त्यो पनि म एउटा यहाँबाट आग्रह गर्न चाहन्छु। साथै नेपाली बालबालिकाहरूलाई अङ्ग्रेजी सिकाउने होडबाजीमा हाम्रा नेपालीत्वका शब्दहरू नबिर्सौँ, त्यो मैले धेरै समस्या देखेको छु र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब आफ्नो व्यस्त दिनचर्या फर्किने हतारोमा चटारोमा रहनुभएका कूटनीतिज्ञ, सम्भवतः केही वर्षभित्रै नेपालको प्रतिनिधित्व गरेर कुनै पनि नेपाली नियोगको राजदूत प्रमुख हुने व्यक्तित्व, उहाँको आगामी दिन सफल रहोस्, हामीले उहाँलाई सम्मानपूर्वक बिदाई गर्दैछौँ। आजका मुख्य अतिथि सहसचिव परराष्ट्र मन्त्रालय, यसै भनौँ उहाँ बिदा भएर जाँदै हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइ राखिदिन म हार्दिक आग्रह गर्दछु।
यस सभाका सभापति मित्र प्रकाश नेपालजी र हाम्रो मित्र होमनाथ सुवेदीजी, आचार्यजी, अच्युतजी, डिगलजी र कमला बहिनी, सबैभन्दा पहिले त म के भन्छु भने यो भानुभक्त आचार्यको 200औं वर्ष मनाउनु भएकोमा सबैभन्दा पहिले म भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको योगदान प्रति म नतमस्तक छु। उहाँले साहित्य मात्रै होइन, साहित्य लेखेर साहित्यभन्दा अरू धेरै क्षेत्रमा योगदान पुर्याउनु भएको छ। मलाई लाग्छ उहाँले साहित्यबाट राष्ट्रिय एकीकरणमा पनि मद्दत पुर्याउनु भएको छ जस्तो लाग्दछ। सबैभन्दा पहिले त मलाई यहाँ बोलाएर यहाँहरूले जुन सम्मान गर्नुभयो त्यसको लागि म आयोजक र तपाईँहरू सबैप्रति अनुगृहित छु। मेरो छोटो बसाइको अवसरमा म यस साहित्यिक समाजसित मेरो सम्बन्ध गहिरो रह्यो र बारम्बार भेट्दाखेरि धेरै मित्रहरू पनि भए र उहाँहरूबाट पाएको माया सद्भाव मेरो लागि एकदमै एक किसिमको राम्रो कोसेली हुनेछ। म फर्केर नेपाल जाँदैछु। अब अहिलेको विश्व धेरै सानो भइसकेको छ। यस मानेमा म तपाईँहरूलाई चटक्कै छोडेर जान लागेको होइन। हाम्रो पेसामा भन्छौँ हामी गुड बाई कहिले भन्दैनौँ। हामीले प्रयोग गर्ने शब्द चाहिँ I will see you around, we will see you around भन्छौँ हामी। भेटघाट भइरहन्छ, चाहे त्यो एयरपोर्टमा होस्, बजारमा होस्, काठमाडौँमा होस् अथवा विदेशका अन्य सहरमा होस्, तपाईँ र हाम्रो भेटघाट भइरहन्छ। र मेरो सानो कमजोरी चाहिँ के छ भने म कहिलेकाहीँ मान्छे चटक्कै एकै क्षणमा छुट्याउन सक्दिनँ। काहीँ मैले गल्ती गरिहालेँ भने पनि तपाईँहरूले मलाई क्षमा गरेर बोलाउने, बोल्ने र सम्झाउने गरिदिनु हुन म अनुरोध गर्छु। र यस सभामा आएर जुन गङ्गा लिगलजीको अमेरिका भन्ने पुस्तक विमोचन गर्ने मौका मलाई दिनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म के भन्छु भने तपाईँहरूले गर्नुभएको काम साह्रै सराहनीय छ र आउँदा दिनहरूमा तपाईँहरूबाट यस्तो काम अझ धेरै हुनेछ भन्ने कुरामा म विश्वस्त भएर नेपाल जाँदैछु। र यस क्रममा मेरो व्यक्तिगत तर्फबाट चाहिने अथवा म बसेको कार्यालयबाट चाहिने कुनै केही सहयोगको लागि मेरो ढोका जहिले पनि खुल्ला छ। तपाईँहरू जहिले आउनु भए पनि हुन्छ। अहिले हामी धेरै एक्सेसिबल छौँ। त्यसैले गर्दा म यति भन्छु र मेरो खास अब जाने बेलामा एउटा सानो ठट्टा पनि गरिहालौँ है। म थाहा छैन मैले भन्नुपर्ने कुरो हो होइन, मलाई लागेको कुरो मेरो भन्ने बानी छ, त्यसलाई अन्यथा नलिदिनु होला। मलाई चाहिँ के लाग्यो भने हामी मनाइरहेछौँ नेपाली साहित्य समाज, यसलाई पनि नेपालीमै लेखिदिनु भयो भने साह्रै खुसी हुन्छ। अब थाहा छैन मैले आफ्नो कठिनाइ होला के होला होइन, त्यो आफ्नो ठाउँमा छ, मलाई थाहा छैन।
यो परम्परा तोड्न बहुत गाह्रो हो।
हजुर बुझेँ मैले, त्यो आफ्नो ठाउँमा छ, तर मलाई व्यक्तिगत हिसाब किताबले लाग्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
प्रयास गरे हामीले यो परम्परा तोड्नै गाह्रो।
कठिनाइ डेफिनेटली डिफ्रेन्ट गाह्रो हुन्छ, अब धेरै चिज गाह्रो होला, तर त्यसले गर्दाखेरि अरू मान्छेलाई पनि त्यसले उत्साह हुन्थ्यो, उमङ्ग हुन्थ्यो। जस्तो हामी बोल्दाखेरि सकेसम्म प्रयास गर्छौँ, लेख्दाखेरि अन्य कुरामा त्यो गरिदिँदाखेरि त्यो बेस्ट हुन्थ्यो। यसलाई मैले ठट्टाकै रूपमा ल्याएको छु ताकि हो सम्झिरहनुहुन्छ मलाई पनि कि हो मैनालीले त्यो बेलामा पनि भन्नुहुन्थ्यो यस्तो भनेर। र यति भन्दै म बिदा माग्छु र मेरो अन्य व्यस्तताले गर्दाखेरि तपाईँहरूको यो रमाइलो दिउँसो तपाईँहरूमाझ म बस्न सकिनँ। म यति भन्दै एकैछिनपछि बिदा लिन्छु र त्यसमा कृपया अन्यथा नसोचिदिनु होला। धन्यवाद।
त्यो पदसहित भेट हुने जमर्को अथवा अवसर मिलोस्। यहाँलाई यहाँको कार्यकालको सफलताको शुभकामना। अब हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आर्थिक गतिविधितर्फ केन्द्रित हुँदैछौँ। संस्था चलाउनलाई यो डायस्पोरामा फेरि साहित्यप्रति सहयोगी हातहरू साह्रै न्यून हुन्छ र यसलाई निरन्तरता दिनु अत्यन्त कठिन हुन्छ। यो कार्यको पनि अझ कोषाध्यक्ष भएर काम गर्ने जिम्मेवारी अर्को कठिन कार्य हो। संस्थालाई निरन्तरता दिनलाई आर्थिक पाटो महत्त्वपूर्ण हुन्छ। अब म यो बिओटीको रिपोर्ट अध्यक्ष, कोषाध्यक्ष, क्याबिनेट, केन्द्रीय क्याबिनेट अध्यक्ष र कोषाध्यक्ष सबै जति पनि रिपोर्ट छन् रिपोर्ट प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष नारायण अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्दछु। सम्मानको पनि घोषणा हुँदैछ। यसका लागि टेक्सासको ह्युस्टनबाट आउनुभएका गङ्गा लिगलज्यूलाई भानु सम्मान बारे आफ्नो भनाइ राखिदिनु हुन हार्दिक आग्रह गर्दछु। गङ्गा लिगल।
आजका मञ्चमा उपस्थित प्रमुख अतिथि अध्यक्षज्यू, मेट्रो च्याप्टरका अध्यक्षज्यू जसपाल चन्द्रकान्त आचार्यज्यू, प्रकाश वैद्यज्यू, प्रकाश ओलीज्यू र सम्पूर्ण उपस्थितमा मेरो हार्दिक नमस्कार छ। आजको दिन अत्यन्त रमाइलो र उपयोगी सिद्ध भएको छ कि यो वासिङटन डिसीको जुन च्याप्टरलाई अध्यक्षज्यूले प्रदान गरिदिनु भयो गर्नुभयो भने यो सानो कुरा होइन, किनभनेदेखि उहाँलाई कति इन्ट्रेस्ट छ यो विषयमा भन्ने कुरा यसबाट प्रश्न भयो। साहित्यप्रति समर्पित मान्छेहरू संसारमा नभएको कारण कस्तो छन्, तर कसैले चाहिँ समयको पाबन्दीले गर्दा, कोही कोही चाहिँ त्यस्तै गर्दाखेरि पनि सरिक हुन नसकेको हो। जस्तो हुस्टन च्याप्टरमा पनि नहुँदाखेरि म साथै आफै म सानैदेखि एउटा साहित्यमा इन्ट्रेस्ट लिने महिला भएको हुनाले, व्यक्ति भएको हुनाले मलाई अति इन्ट्रेस्ट थियो। र पछि आएर हुस्टनमा पनि त्यो च्याप्टरको चाहिँ सुरुवात भयो। मैले जाने चाहिँ चलाउन सुरु गरेँ। र यसै गरी बेला बेलामा यहीँ आएर वासिङटन डिसीमा आएर कार्यक्रममा म एटेन्ड गर्थेँ। एटेन्ड गरेर आफ्नो क्यास मेटाउने भन्ने साहित्यको क्यास मेटाउने भनेर पनि सुरुमा जाडो महिनाको शीतकालीन जयन्तीमा म आएको थिएँ, त्यसमा आएको थिएँ। त्यसपछि भानु जयन्ती, त्यसपछि लक्ष्मी जयन्ती, त्यस्तै गरी कार्यक्रमहरू म एटेन्ड गर्दै जाँदाखेरि साहित्यकार रहेछ हुस्टनमा पनि भन्ने कुरा थाहा भएर धन्यवाद सुवेशज्यू र अरू पनि प्रशस्त साहित्यकारहरूको भेला, ठुलो ग्लोबल कार्यक्रम थियो एनआरएनको त्यस बेला। अनि त्यस बेला नै एउटा साहित्य गोष्ठी भयो। अनि त्यही गोष्ठीमा चाहिँ हामी सबैले कविताहरू सुनाएको थियौँ। र त्यहाँ चाहिँ एउटा उ गर्नु, एउटा कमिटी खडा गर्नु पर्यो भन्ने कुरा भयो र त्यहाँ मलाई अध्यक्ष यहाँ जिम्मेवारी सुम्पनु भयो। त्यस बेलादेखि अनि हामी त्यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। 28 मे 2010 देखि सुरु भएको हुनाले हामीले त्यो दिनलाई सिर्जना दिवस, साहित्य सिर्जना दिवस भन्ने नामकरण गऱ्यौँ। गरेपछि अनि प्रत्येक साल त्यो दिनमा हामीले चाहिँ कार्यक्रम गर्ने गऱ्यौँ। त्यस्तै गरिकन शीतकालीन जयन्ती, भानु जयन्ती अनि लक्ष्मी जयन्तीहरू मनाउँदै आएका छौँ। र अहिले त्यो कार्यक्रम चाहिँ एउटा त्यस्तो स्थितिमा पुगेको छ। धेरै सहयोगी नेपालीहरू पनि त्यहाँ आइसकेका छन्, इन्ट्रेस्ट लिनेहरू पनि भइसकेका छन् र हामीले अहिले स्थितिमा गरिसकेका छौँ। र आज यो कार्यक्रममा आएर म उपस्थित भएर मेरो किताब विमोचन गर्ने मौका पाएँ ठुला ठुला व्यक्तिहरूबाट, साहित्यकारहरूबाट। र आज कमला ओलीजी पनि उपस्थित हुनुभएको मलाई साह्रै खुसी लागेको छ। एउटा महिला हस्ती जो चाहिँ साहित्यप्रति त्यत्रो इन्ट्रेस्ट लिएर हिँड्नुभएको छ भने यो सानो कुरा होइन। त्यस्तै गरेर अब सम्पूर्ण उपस्थित नै हाम्रो साहित्यमा इन्ट्रेस्ट भएर, रुचि भएर आउनुभएका उपस्थित हुन्, यो साह्रै खुसी लाग्यो। र मेरो कार्यक्रम देखेर अनि मूल्याङ्कन गरेर मेरो के अरे हुस्टनको कार्यक्रमलाई मूल्याङ्कन गरेर जुन आज सम्मान गर्नुभयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु। साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने कार्यकै मूल्याङ्कन हुन्छ, त्यही भएर होला सायद मैले पनि सम्मान पाएँ भन्ने मलाई लाग्यो, साह्रै खुसी लाग्यो। र सम्पूर्ण साहित्यकारहरूसँग भेटघाटले म साह्रै खुसी छु। र एउटा किताब विमोचन पनि भयो मेरो। अमेरिका चाहिँ मेरो पहिलो उपन्यास हो, अमेरिका उपन्यासमा मेरो पहिलो उपन्यास हो। हुन त मैले 14वटा पुस्तकहरू विमोचन गरिसकेको छु। यहाँ आएर मेरो उसमा नेपालमा 15वटा भइसकेको छ। अनि यहाँ पनि त्यसपछि अनि हुस्टनमा पनि गरेर 14वटा पुगिसकेको छ। अब दुईवटा किताब विमोचन यो आज यहाँ भयो भने हुस्टनमा मेरो यात्रा भ्रमण पनि अनि विमोचन हुँदैछ। अनि दुई चारवटा अरू प्रेसमा पनि बाँकी छ। हुँदाखेरि मेरो चाहिँ सम्पूर्ण रुचि नै त्यसमा निहित भएको हुनाले मैले त्यो संस्थालाई चलाउन सकेँ होला सायद। यो चाहिँ मेरो आफ्नो रुचि त्यस विषयमा भएको हुनाले जस्तो लाग्यो। र अरू पनि सहभागी साथीहरूलाई मैले रुचि नभए तापनि त्यसमा रुचि दिलाउने प्रयास गरिरहेको छु। त्यही भएर उहाँहरू उत्सुक हुनुहुन्छ। अब सबै नै उत्सुक भएर सबैले रुचि दिलाउनु भएको छ। अनि उहाँहरूले सहयोग दिनुभएको सहयोगमा म धेरै उहाँहरूलाई धन्यवाद दिइराखेको छु। अनि साथीहरू सबैले चाहिँ हरेक कार्यक्रममा हामीलाई चाहिँ हामीले चाहिँ पुरस्कारहरू कम्पिटिसन राख्छौँ, कविताको कम्पिटिसन मात्रै राखेर, कविताको प्रोग्राम मात्रै राखेर भेला चाहिँ एकदम कम हुने होला यो। त्यही भएर हामीले चाहिँ विविध विधा, अब साहित्य भनेको एउटा समाजको दर्पण हो, यसमा विभिन्न विधाहरू छन्, केवल कविता मात्रै होइन। साहित्यमा इतिहास, के अरे कथा छ, कविता छ, अरू अरू चाहिँ उपन्यासहरू, विभिन्न विधाहरू छन्। अनि त्यो विधाहरूलाई त्यहाँ अपनायौँ हामीले। नृत्य पनि, सङ्गीत पनि यसको एउटा विधा हो। अनि त्यसमा बाल नृत्यहरूलाई ल्यायौँ हामीले, गीतलाई ल्यायौँ, गीत पनि एउटा मुख्य विधा हो यसको साहित्यको। अनि त्यसलाई पनि त्यसमा समावेश गऱ्यौँ। यी अनेक कुराहरू, ड्रामाहरू ल्यायौँ, एकदम टिपिकल ड्रामा, नेपाली ड्रामाहरूलाई, छोटो छोटो ड्रामाहरूलाई त्यहाँ चाहिँ प्रयोग गऱ्यौँ हामीले। इत्यादि गर्दा त्यो कार्यक्रम अत्यन्त चाहिँ मनोरञ्जनपूर्ण पनि भयो र साहित्यमा चाहिँ रुचि पनि देखियो। त्यसले गर्दाखेरि अनि त्यो कार्यक्रम अहिले हाम्रो धेरै राम्रोसँग चलिराखेको छ। र यसरी नै हामीले प्रत्येक कार्यक्रमहरूलाई सहयोगीहरूको धेरै आवश्यकता छ।
त्यसै गरिकन हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरू गरेर पनि त्यसमा सहयोग गर्ने, पहिला त हामीले आफ्नो आफ्नो साथीहरूबाट नै गर्ने गरेका छौँ, तर साथीहरूले चाहिँ योगदान दिने र प्राइजहरूको लागि डोनेसन दिने गर्छौँ गरेको थियौँ। तर यसपालिदेखि हामीले बिङ्गोको प्रोग्रामहरू त्यसो पनि राख्दैछौँ अनि त्यसबाट आएकोले चाहिँ हामीले प्रोग्राम चलाउने इत्यादि पनि गर्न खोजेका छौँ।
महोदय, पाल्नुभएका सबै साहित्यप्रेमी दाजुभाइ दिदीबहिनी, हाम्रो चन्द्रकान्तजी, यस अन्तर्राष्ट्रिय साहित्य समाजका संस्थापक अध्यक्ष तथा बोर्ड अफ ट्रस्टीका अध्यक्ष होमनाथ सुवेदीजी, त्यस्तै नेपालबाट आउनुभएको हाम्रो कमलाजी, चन्द्रकान्त आचार्यज्यू र हाम्रो अच्युत श्रेष्ठज्यू लगायत सबै साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो भानु सम्मान आज यसरी मलाई प्रदान गर्नुभएकोमा यो कमिटीप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। र मसँग काम गर्ने मेरा सहपाठी साथीहरू, हामीहरू सबैको यो सम्मान हो भन्ने मैले सोचेको छु। म मेरो आजको यो भानु सम्मान सम्बन्धी नै कुरा गर्दाखेरि यो विषयवस्तुभन्दा बाहिर नजाउँ। भानुभक्त आचार्यको बारेमा यहाँहरूले धेरै कुरा गर्नुभयो र यो विद्वानहरूको सभामा मैले फेरि भानुभक्त आचार्यको बारेमा भनिराख्नु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तै हुन्छ होला, धेरै कुरा नगरौँ। उहाँको जन्म विक्रम सम्वत 1871 असार 31 गते तनहुँको रमदामा भएको थियो र उहाँको मृत्यु चाहिँ 1950 असोज 6 गतेको दिन भएको थियो र नेपाली भाषामा उहाँलाई आदिकवि भनिएको थियो। उहाँले गरेको योगदान, उहाँले लेख्नुभएको देशप्रेम, मातृभाषा र उहाँले गर्नुभएको संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, कर्तव्य, देशप्रेम जस्ता विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपाली भानुको सम्मान पाएका हुन्। र भाषाको कुरा गर्दाखेरि अर्को कुरा के हो भने, एउटा अहिले हाम्रो भर्खरै अच्युत श्रेष्ठजीले के एउटा कुरा गर्नुभयो कि यो भाषा, नेपाली भाषा, म के भन्छु भने तपाईँ जुम्लामा गएर हेर्नुहोस्, पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई पल्टाएर हेर्नुहोस्, एउटा तराईमा बस्ने नेपाली र काठमाडौँमा बस्ने नेपाली र कर्णाली पारी बस्ने नेपालीलाई जोड्ने समन्वय के त? नेपाली हुँ भन्ने एउटा भावना त हुनु पर्यो। तपाईँ हिन्दी बोल्नुहुन्छ, म हिन्दी बुझ्दैन, अर्कोले मैथिली बुझ्छ, अर्कोले हिन्दी बुझ्दैन। अनि भाषा भनेको यस्तो समन्वय हो। यदि यो नेपाली भाषाप्रति हामीहरूले प्रश्न उठाएनौँ भने अघि अच्युत श्रेष्ठजीले भन्नुभयो जस्तो देशको दर्दनाक अवस्था झन् दुखी हुन पुग्छ। र भाषा हाम्रो आइडेन्टिटी हो। यदि भाषा नै भएन भने तपाईँ हामी नेपाली भन्ने अस्तित्व नै रहने छैन। र आज हामी यो डायस्पोरामा बसेर यो अन्तर्राष्ट्रिय साहित्य समाजसँग आबद्ध भएर कुनै पनि व्यक्तिगत स्वार्थ अथवा म के पाउला र गरौँला भन्ने हेतुले हामी लागेका होइनौँ। वास्तवमा भन्नुपर्दाखेरि हामी फुल्ली भोलिन्टियर गर्ने र यो भाषालाई आउँदो पिँढीहरूमा तपाईँ हाम्रा नानीहरूलाई कसरी हस्तान्तरण गर्ने त? मेरो छोरा छ, मेरो छोरी छ, उनीहरूले त मबाट सिकेर ए हामी नेपाली हो भनेर नेपाली बोल्छ, तर उनीहरूको छोराछोरीहरूले नेपाली बोल्ने आधार भोलि के हो त? यो कुरा यति गम्भीर विषय छ। हेर्नुहोस्, भाषा नै भएन भने मैले तपाईँहरूलाई काहीँ बाहिर, म पछि आउने दुई पुस्ताले कुनै नेपालीलाई बाहिर भेटेर नेपाली नै बोल्न सकेन भने वास्तवमा ऊ नेपाली हो भन्ने पहिचान के रह्यो? त्यसैले यो आइडेन्टिटीलाई जोगाउनको लागि भाषा जोगाउन धेरै जरुरी छ। तपाईँ हामीहरू लागि परेका छौँ, हातमा हात मिलाउँदै। हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विगतका दिनहरूदेखि लिएर आजसम्म पुग्दा धेरै कष्ट भोग्यो। त्यो कुरा हाम्रो बोर्ड अफ ट्रस्टीका अध्यक्ष होमनाथ सुवेदीजीले प्रश्न पार्नुहुनेछ। र म के भन्छु भने हामीहरूको मातृ यो नेपाली भाषाप्रति कसैले प्रश्न गर्नु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। नेपाली भाषा खस भाषाबाटै आएको हो। तपाईँ हाम्रा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई पल्टाएर हेर्नुहोस्, त्यो पढ्नुहोस्। ती कुराहरूमा पछि थेगो थपिँदा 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 अहिले भाषा बिग्रेर यस्तो अवस्थामा आएछ कि शुद्ध नेपाली बोल्ने मान्छे पाउन नै गाह्रो छ। तपाईँ हामीहरू नेपाल छोडेर बाहिर आइसकेपछि झन् त्यसमा थेगो थपिँदा थपिँदा थपिँदै अघि हाम्रो अर्जुनकान्त मैनालीजीले भनेर जानुभयो, यो सर्टिफिकेट त नेपालीमा लेखिदिया भए सबै राम्रो हुन्थ्यो नि। वास्तवमै हो, मलाई नि त्यो लागेको थियो। त्यो के हो भने भाषामा भाषा थेग्दा थेग्दै यो सर्टिफिकेट दिइन्छ, भोलि अर्को दिन्छ, त्यो लिपि बचाउने पनि पर्यो। त्यो नेपाली लिपि पनि त बस्नु पर्यो। त्यही लिपि बचाउनको लागि अस्ति हामीले मेरील्यान्ड च्याप्टरमा नेपाली भाषामा पत्रकारिता गर्ने, विदेशमा बसेर नेपाली लिपि लेखिदिने हाम्रा पत्रकारहरूलाई हामीले सम्मान गरेको थियौँ। किनभने यो नेपाली लिपि बचाउन नै अहिले डायस्पोरामा ठुलो कुरो छ। यो अब भाषा शुद्धताका कुराहरू त धेरै टाढा भइसके। यति भन्दै मलाई यो भानु सम्मान प्रदान गर्नुभएकोमा यो बिओटी कमिटीका यी निर्णायक मण्डलीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।